तपाईँलाई एकैचोटि प्रपोज गर भने के भन्नुहुन्छ? तपाईँहरूको एन्सर के हुन्छ?
म त बिएससी।
एउटा यस्तो सिचुएसन आयो भने नि, जस्तै सुमित पाठक गाडीमा सर आउँदैछ, तपाईँलाई बाटोमा देख्यो, फुत्त ओर्लेर तपाईँलाई I love you फलाना भन्दै
Love you too. लजालु स्वभावको छ, त्यसैले राम्रो लाग्छ।
राम्रो गाउँछन्।
राम्रो गाउँछ, ह्यान्डसम पनि छ है।
पनि छ।
नमस्कार, युट्युब च्यानल डिम्याक हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम फन गफमा स्वागत गर्न चाहन्छु। म साइमन जङ बस्नेत र आजको कार्यक्रम चाहिँ अलिकति स्पेसल रहेको छ। सुप्रिया पनि आज मेरो साथमा छैन, म एक्लै कार्यक्रम गर्नुपर्ने भइरहेको छ। र आजको कार्यक्रममा चाहिँ हामी नेपाल आइडलका सुमित पाठकको बारेमा बिर्तामोडका जनताहरूको कस्तो राय रहेको छ त्यो बुझ्न गइरहेका छौँ। हेरौँ कस्तो रहनेछ त उहाँहरूको रियाक्सन। सुमित पाठकलाई कतिको चिन्नुहुन्छ लु?
हल्का।
मजाले नै चिन्छौँ होइन, आफ्नै गाउँको ठाउँको भएर।
अनि सुमित पाठक कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ है। सुमित पाठकको बारेमा सबैभन्दा बढी मनपर्ने कुरा के हो तपाईँलाई?
लजालु स्वभावको छ, त्यसैले राम्रो लाग्छ।
राम्रो गाउँछन्।
राम्रो गाउँछ, ह्यान्डसम पनि छ है।
पनि छ।
अनि सुमित पाठकले गाएको गीतहरूमध्ये नि अहिलेसम्म तपाईँहरूलाई मन परेको चाहिँ कुन छ त?
सबै राम्रो लाग्छ, सबै होइन गाएको त्यो।
नराम्रो त त्यस्तो केही छैन होइन नि त।
होइन, म
हजुर।
अनि एउटा जेनरल क्वेसन, सुमित पाठक यदि यहाँ हिँड्दै गरेको भेट्नुभयो होइन, अनि टक्क गाडीबाट ओर्लेर तपाईँलाई एकैचोटि प्रपोज गर भने के भन्नुहुन्छ? तपाईँहरूको एन्सर के हुन्छ?
म त बिएससी। तिमी के हुन्छौ? हुँदिन।
छक्क परिन्छ नि होइन, के भन्ने त्यो।
तपाईँहरूको के एन्सर चाहिँ के हुन्छ त? यस अर नो?
नो नै हुन्छ, किनभने एक्सेप्टै गर्दैन नि त होइन।
एक्सेप्ट होइन, भइहाल्यो भने चाहिँ
भइहाल्यो भने त यसै भन्छु। अब तपाईँ के भन्नुहुन्छ?
तैँले यस भने म त नो भन्छु नि। सबैले यस भनेर कहाँ हुन्छ त अनि।
दुईजनालाई नै गर्नु पऱ्यो भने चाहिँ दुईजना मध्ये दुईजना तपाईँहरू बेस्ट फ्रेन्ड हुनुहुन्छ, एकजनालाई चुज गर्नु पऱ्यो भने सल्लाह गरेर
चुप गर भने त ए
दिदीलाई नै।
यस भन्छु हो नि।
ठिकै छ, हुन्छ, thank you त्यसको लागि। नेपाल आइडल कतिको हेर्नुहुन्छ?
रेगुलरै हेर्ने गर्छ।
रेगुलरै हेर्नुहुन्छ है। तपाईँहरूको फेभरेट कन्टेस्टेन्ट चाहिँ को हो?
सुमित पाठक र निलिमा।
सुमित पाठककै बारेमा हामी आज कुरा गरौँ नि त ल। सुमित पाठक कस्तो लाग्छ तपाईँलाई?
है, अब गायनमा नि स्ट्रङ छ अनि लुक्समा पनि क्युट छ, त्यही भएर मनपर्छ।
पर्सनालिटी नै राम्रो लाग्छ। सुमित पाठकको बारेमा सबैभन्दा बढी मनपर्ने चाहिँ के छ तपाईँलाई?
ऊ यङ भए पनि उसले प्रेजेन्टेसन गर्दा चाहिँ कस्तो म्याच्योर वेमा चाहिँ सबलाई इम्प्रेस पार्ने तरिकाले गर्छ, त्यही भएर मनपर्छ।
अनि सुमित पाठकले अहिलेसम्म कतिवटा गीत गाएको छैन होइन, त्यो मध्ये तपाईँलाई सबैभन्दा मन परेको गीत चाहिँ कुन हो?
मन पर्न त सबै मनपर्छ, तर यही गीत भनेर चाहिँ अब त्यसरी इन्डिकेट गर्नै आउँदैन, भन्नै आउँदैन। सुन्न त सुनिन्छ तर अब गीतै यो भनेर चाहिँ त्यसरी थाहा भएन।
यदि तपाईँले कुनै दिन सुमित पाठकलाई भेट्ने मौका पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ त?
के गर्नु अब अगाडि फर्दर उसको अगाडिको लाइफमा पनि सक्सेस हुँदै जानु भनेर भन्नु त के भन्न सक्छ र हामीले त। अब उसको भेट्यो भने अब खुसी हुन्छ, अब फोटोसोटो खिचिन्छ, अनि त्यसपछि अब फर्दर अगाडि लाइफको लागि चाहिँ उसलाई चाहिँ प्रोग्रेसको लागि चाहिँ सल्लाह सुझाव यस्तो गर्ने भनेर हामीले दिने त्यति सल्लाह सुझाव त हो नि।
अनि अब अन्तिममा झापाबाट दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ, थाहा छ नि तपाईँहरूलाई, सुमित पाठक र अस्मिता अधिकारी है। दुईजना मध्ये कसले चाहिँ जित्दा राम्रो जस्तो लाग्छ तपाईँलाई?
सुमित पाठकले जिताउँछ।
किन अस्मितालाई चाहिँ अलिकति पछाडि नै भएको देख्दैछु म होइन, झापाली फ्यानहरूले पनि अस्मितालाई चाहिँ अलिकति डोमिनेटै गरे जस्तो देख्दैछु, यसको कारण चाहिँ थाहा छ तपाईँलाई?
अब सबैले आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्ने हो। अब एउटा सब दुइटैलाई सबैलाई झापाली भन्दैमा झापाली दुइटैलाई राम्रो भनेर सपोर्ट गर्ने पनि त होइन, आफ्नो पर्सनल भ्यूमा जसलाई राम्रो लाग्छ त्यसलाई त सपोर्ट गर्ने हो नि।
त्यही पनि अलिकति फिमेल भएका कारणले नै अलिकति तल हुनु परेको जस्तो महसुस भइरहेछ नि त।
अब त्यो फिमेलका भएर पछाडि त्यसरी चाहिँ होइन जस्तो लाग्छ सबले। अब जसलाई राम्रो लाग्छ त्यसलाई दिने हो। फिमेल अब उसलाई पनि सपोर्ट गर्नेहरू पनि छन्, फिमेल भएर सपोर्ट नगरेको पनि त होइन नि।
अनि नेपाल आइडलमा सुमित पाठक कस्तो लाग्छ तपाईँहरूलाई?
ठिकै, राम्रै लाग्छ।
अनि जस सुमित पाठकको बारेमा तपाईँलाई कतिको थाहा छ भने उसको एउटा राम्रो बानी भन्नु नि।
अब गाउँदाखेरि डान्स गर्ने अलिअलि हुन्छ नि, अब त्यो अनुहारको फेसहरू पुरा राम्रो बनाउनुहुन्छ डान्स गर्दै गाउँदै।
ठिकै राम्रै गाउनुहुन्छ।
अनि सुमित पाठकले गाएको अहिलेसम्मको गीतहरूमध्ये तपाईँलाई मन परेको गीत चाहिँ कुन चाहिँ?
खै कुन भन्नु अब,
सबै मनपर्ने हो?
सबै नै हो।
सबै नै मनपर्छ।
अँ।
एउटा यस्तो सिचुएसन आयो भने नि, जस्तै सुमित पाठक गाडीमा सर आउँदैछ, तपाईँलाई बाटोमा देख्यो, फुत्त ओर्लेर तपाईँलाई I love you फलाना भन्दै भने
Love you too.
अनि झापाबाट दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ थाहा छ नि होइन, सुमित पाठक र अस्मिता, दुईजना मध्ये तपाईँलाई कसले चाहिँ जिते हुन्थ्यो जस्तो लाग्छ?
सुमितले नि।
कार्यक्रम फन गफको आजको एपिसोड आजलाई यति नै। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानल डिम्यागलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो बसाइबाट क्यामेराम्यान अजय कार्कीका साथमा म साइमन जग बस्नेत फेरि पनि यस्तै रमाइलो भिडियो लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।